आज चाहिँ 2nd February 2026। अनि जनवरी महिनामा मैले कति इन्भेस्ट गरेँ भनेर यो भिडियोमा अलिकति ब्रेकडाउन गरेर देखाउँछु है त। जनवरी महिनामा मैले टोटल £700 डिपोजिट गरेँ मेरो ट्रेडिङ 212 अकाउन्टमा। अनि मैले धेरै ओभर टाइम गरेको थिएन, त्यही भएर त्यति धेरै चाहिँ गर्न सकिनँ, तर 700 पनि not bad, I am proud of myself। अनि यो 700 मैले के केमा हालेँ भन्ने कुरा गरौँ है त। सो 700 मध्ये मैले 400 चाहिँ मेरो मेन पाइ छ, एउटा रिटायरमेन्ट नाम दिएको छु मैले त्यसलाई। मैले पहिला नै मेरो यो युट्युब च्यानलमा हालिसकेको छु, गएर हेर्नु होला। मैले त्यसमा चारवटा इटिएफहरू होल्ड गरेको छु। अनि त्यो चाहिँ मेरो मेन पाइ हो। त्यसमा मैले प्राय रेगुलरली, प्राय भन्दा पनि सधैँ रेगुलरली मन्थली इन्भेस्ट गर्ने गरेको छु। अनि त्यसमाथि एक्स्ट्रा मलाई पैसा भयो भने चाहिँ मैले त्यसमा हाल्ने गरेको छु। अर्को 200 चाहिँ मैले मेरो डिभिडेन्ड पाइमा इन्भेस्ट गरेँ। अनि यो डिभिडेन्ड पाइमा चाहिँ मैले युकेको केही कम्पनीहरू होल्ड गरेको छु। अनि खासै म डिभिडेन्ड इन्भेस्टर चाहिँ होइन, म चाहिँ अब एकदम प्यासिभ इन्भेस्टर हो। मलाई त्यति धेरै ज्ञान पनि छैन, तर डिभिडेन्ड आउँदाखेरि चाहिँ एकदमै जोस जाँगर आउँछ, मोटिभेट हुन्छ कि कहिलेकाहीँ। सो त्यही कारणले चाहिँ मैले धेरै चाहिँ गरेको छैन यसमा। मैले यसको पनि भिडियो हालिसकेको छु, गएर हेर्नु होला है त। अब बाँकी रह्यो ओन्ली £100। £100 चाहिँ मैले स्टिल क्यास होल्ड गरेको छु मेरो ट्रेडिङ 212 एकाउन्टमा। किनभने कहिलेकाहीँ क्यास होल्ड गरेर अनि कुनै पनि कहिले कुनै आफूलाई मन परेको इन्डिभिजुअल कम्पनीहरू अलिकति डिपमा गयो भने, म टाइमिङ the market गर्न चाहिँ खोज्दिनँ, तर कहिलेकाहीँ डिपमा किनेको चाहिँ लङ रनको लागि पनि राम्रो हुन्छ। सो कुनै कम्पनीहरू डिप गयो भने अथवा केही मलाई एक्सपेरिमेन्ट गर्नु छ भने चाहिँ मलाई अलिकति क्यास चाहिन्छ भनेर £100 चाहिँ स्टिल क्यास होल्ड गरेको छु। अनि यो पनि मैले इन्भेस्ट गरेँ भने म भिडियो बनाइ नै हाल्नेछु है त। मेरो स्टक मार्केट इन्भेस्टिङ जर्नीलाई फलो गर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching।